अरू धेरै केसहरू आएका छन्। विशेष गरी मेरो पछिल्लो अब यात्रा बालबच्चाहरूको विषयमा केन्द्रित हुनेछ। आश्रममा बस्ने बालबच्चाहरूको परिवार खोज्न केन्द्रित हुनेछ। म प्रत्येक आश्रमहरू पुग्नेछु, प्रत्येक आश्रमहरूलाई रिक्वेस्ट गर्नेछु, तपाईँहरूको यिनीहरूको आश्रम खोल्ने कुरा होइन, अब आश्रम बन्द हुनुपर्छ। नेपालका हरेक बालगृहहरू बन्द हुनुपर्छ, हरेक वृद्ध आश्रमहरू बन्द हुनुपर्छ, हरेक आश्रमहरू बन्द हुनुपर्छ। म बन्द गराउने अभियानमा छु, म आश्रम खोल्ने अभियानमा होइन, म बन्द गराउने अभियानमा छु। यो कुरा तपाईँहरूलाई बताउन चाहन्छु। म नेपालका आश्रमहरू बन्द गर्ने अभियानमा छु, वृद्ध आश्रमहरू बन्द गर्ने अभियानमा छु, बाल आश्रमहरू बन्द गर्ने अभियानमा छु। किन छु? बन्द गर्नुपर्छ, प्रत्येकको घर खोज्नुपर्छ, परिवारले बाटामा ल्याउने वातावरण सिर्जना गर्नुहुन्न। त्यसका लागि अब आश्रम खोल्ने होइन, अब आश्रमै नआउने वातावरण सिर्जना गर्नु छ। बालगृहहरू बन्द गर्ने अभियानमा जुटौँ, वृद्ध आश्रमहरू बन्द गर्ने अभियानमा जुटौँ। किन जुटौँ? यसले समाज बदल्छ। पछिल्लो समय आश्रम छ किनै भयो र अल्पत्र भए आश्रममा लैदिन्छन् भन्ने मानसिकता सिर्जना भएको छ। अब आश्रम होइन, आश्रममा आएका बाआमाहरूको परिवार खोजेर जिम्मा लाउने हो, परिवारबाट छोड्नेहरूलाई कारवाही गर्ने हो। राज्यले कारवाही गरोस्, हामी कारवाही गर्ने निकायमा त छैनौँ। जसले आफ्ना बा आमालाई रोडमा ल्याउँछ तिनीहरूलाई कारवाही गरौँ, जसले आफ्ना बालबच्चाहरूलाई रोडमा ल्याउँछ तिनीहरूलाई कारवाही गरौँ, जसले आफ्ना मानसिक रूपमा बिरामी घरका सन्तानहरू आफ्ना सदस्यहरूलाई रोडमा ल्याउँछ उनीहरूलाई कारवाही गरौँ। अब वृद्ध आश्रम बन्द गर्नुपर्छ, अब बालगिरीहरू बन्द गर्नुपर्छ। आश्रम खोल्ने अभियान होइन, नेपालमा अब आश्रम बन्द गर्ने अभियान चलाउँ, सबै मिलेर चलाउँ। मैले मात्रै सम्भव छैन, सबैले गरौँ, सबैले यो प्रयास सुरुवात गरौँ ताकि कोही नागरिक रोडमा आउनु नपरोस्, घरको एउटा मानसिक रूपमा बिरामी आमा रोडमा आउनु नपरोस्, एउटा दिदी आज चेली आज बलात्कारित हुनु नपरोस्, अबोध बच्चा मेरा आज धेरै दिदीबहिनीहरू मानसिक रूपमा विक्षिप्त भएर रोडमा आएको अवस्थामा आज उनीहरूलाई बलात्कार गरेर आज व्यवहारिक जीवनमा उनीहरूकोलाई शोषण गरेर धेरै अबोध बालबच्चाहरू जन्मिएका छन्। ती बालबच्चाहरूको आइडेन्टिटी छैन, परिचय छैन। 12-14 वर्षका बहिनीहरू आज गर्भ अवस्थाका भएका छन्, पेटमा गर्भ छ तर गर्भ कसको हो थाहा छैन। त्यस कारणले कति पीडा छ, मानवताका हिसाबले खोक्रो छ। म मानव सेवा आश्रमको अभियानमा करिब 45 दिन नेपाल घुमेको मान्छे हुँ। मेची महाकाली करिब 1000जना मान्छेहरूलाई रेस्क्यु गर्ने अभियानमा देखेको थिएँ कस्ता पीडाहरू छन्। त्यस कारणले स्वस्तिकाको एउटा इक्जाम्पल केस हो जसले संसार रुवायो। अझै धेरै केसहरू छन्, सबैले प्रयत्न गरिदिनुहोस्, साथ दिनुहोस्, काम गरौँ, समाजका लागि काम गरौँ, समाज बदल्न काम गरौँ। मलाई हजुरहरूले बुझाइदिनुहोस्, म हजुरको भाइ हुँ, नजान्न सक्छु, सम्झाइदिनुहोस्, सिकाइदिनुहोस्, बाबु यस्तो गर भनिदिनुहोस्, कमजोरी भए पनि गाली गरिदिनुहोस्, सिधै भन्दा पाइन्छ मेरो कमजोरी भए, नजानेको भए भनिदिनुहोस्। कोही मबाट कसैले मन दुखायो, मैले कसैको मन दुखाएको रहेछ भने माफी दिनुहोस्। त्यस कारणले यात्रा हो, फरक यात्रा। अब हिजो पहिला गरे जस्तो यात्रा होइन, अबको यात्रा समाजका लागि छ, राष्ट्रका लागि छ। त्यस कारणले हजुरहरूको साथको अपेक्षा गर्छु। दीक्षा पाठकलाई धन्यवाद छ, राज भन्जाडी सरलाई धन्यवाद छ, पार्वती राणालाई धन्यवाद छ। त्यस कारणले परिवार भएकालाई आश्रममा राख्ने होइन नि, कोही पनि नभएकालाई आश्रममा राख्ने हो। तर पछिल्लो समय परिवार भएका मान्छेहरू, आफ्ना आफन्ती भएका मान्छेहरू बढी आश्रममा छन्। त्यस कारण यो यात्रामा हजुरले त्यही अनुसार बुझिदिन आग्रह गर्छु। सबैले फलो गर्नु भएको छ, thank you. मैले फलो गर्नुहुने व्यक्तित्वलाई जोड्नेछु। राति राति फोन आइरहेको छ धेरै मान्छेहरूको। अर्जुन सर नमस्कार, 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 thank you. गीतालाई धन्यवाद छ। मलाई फलो गर्नुहुने सबैलाई धन्यवाद है, thank you. आज यो लाइभमा 5000 मान्छे जोडिनुहोस् त, 5000 मान्छेले सबैले फलो गरिदिनुहोस् त। मेरो यो टिकटक आइडीमा 300K cross हुने भयो, ह्याक भएको मेरो प्रोफाइल पनि आज धेरै मान्छेहरू जोडिनु हुने भयो। Thank you, माया गर्नुहोला। बच्चा बच्चीको केसहरू आउँछ, मैले प्रत्येक सेयर भिडियो राखिरहेको हुन्छु, त्यसलाई चाहिँ प्लिज हजुरहरूले मनदेखि लेखेर सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ती पोस्टहरू कसैलाई बचाउनका लागि छ। मेरो व्यक्तिगत घरायसी भिडियोलाई हजुरहरूले सेयर गर्नुपर्छ त्यस्तो होइन, मेरो पर्सनल जीवनको केही पनि गर्नु परेन। तर सोसियल टाइपको कुनै भिडियोहरू मेरो वालमा देख्नुभयो भने प्लिज एकचोटि हेरिदिएर सेयर गरिदिन आग्रह गर्छु। धेरैसम्म प्रवाह गरिदिनु होला। हजुरहरूले बाटोमा हिँड्दा कोहीलाई अल्पत्र अवस्थामा भेट्नुभयो, कोही व्यवहारिक अवस्थामा भेट्नुभयो भने अर्जुन भाइ भनेर खबर गरिदिनुहोस्। मेरा अफिसहरूको नम्बरहरू हजुरहरू गुगलमा सर्च गर्नुभयो भने पाउनुहुन्छ। गुगलहरूमा सर्च गर्नुहोस्, वेबसाइटमा सर्च गर्नुहोस्, हाम्रा सबै नम्बरहरू पाउनुहुन्छ। मेरो पेजमा गएर हजुरहरूले फलो गर्नु र गएर म्यासेज गर्नुभयो भने त्यहाँ सबै नम्बरहरू आउँछ। त्यस कारण हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, कोही देख्नुभयो भने भन्नुहोला।
फेसबुकमा एड गरेको छु भन्नुभएको छ। ओके, म फेसबुकमा एड गर्नुहुनेहरूलाई पनि जोड्छु है। अर्जुन भूषाल छ है, फेसबुकमा नाम अर्जुन भूषाल छ, जोडिनु होला। धेरै ज्ञान छ हजुरसँग भाइ, राम्रो काम गर्नुभएको छ, धन्यवाद भन्नुभएको छ। ममता पुन दिदी धन्यवाद, नमस्कार। नानीलाई कहाँ राख्नुभयो? नानी यहीँ छ नि, नुनु गरिन् नि। छोरीको बर्थडे कहिले हो? मेरो छोरीको बर्थडे भोलि हो नि, भोलि हो उसको फर्स्ट बर्थडे। मेरो भगवान् जन्मिएको दिन हो भोलि, मेरो लक्ष्मी जन्मिएको दिन हो भोलि, उसको फर्स्ट बर्थडे हो। म एकदमै खुसी छु, त्यसैको खुसियालीमा छु। छोरी सबैका लागि प्रिय, सन्तान सबैका लागि प्रिय होइन। सबैको सन्तानहरूको राम्रो होस्, सबैको सन्तानहरूको सुस्वास्थ्य कामना गर्छु। बच्चा बच्चीहरूलाई प्रेम गरौँ, सम्मान गरौँ। मैले त समय धेरै दिन पाउँदिनँ, धन्न मेरो श्रीमतीले सबै गरेकी छन्। को कर्मप्रति मैले कुनै शब्दले सम्मान गरेर नि पुग्दैन, मैले समय दिन पाइनँ। कहिले कहिले नरमाइलो लाग्छ बच्चालाई समय दिन नपाउँदा, कस्तो कस्तो लाग्दो रहेछ। यस्तै हो काम सबै कुरा। हजुरको कर्मलाई उच्च सम्मान छ भन्नुभएको छ, thank you. मेरो कर्म को कोले हेर्नुभयो स्वस्तिकाको भिडियो युट्युबमा गएर हेर्नुहोला है, अर्जुन भूषाल अफिसियल छ, युट्युबमा गएर स्वस्तिकाको भिडियो पुरै हेर्नुहोला। रियल घटना हो, रियल घटना। मैले कुनै डकुमेन्ट्री बनाएको छैन, यसको रियल घटना बनाइदिएको छु, समाजको लागि देखाइदिएको। यो रियल कथा हो, रियल स्टोरी हो, जसका लागि मैले 5 दिनमै कम्प्लिट गरेको केस हो यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोला। 5 डेजमै कम्प्लिट केस। यसमा सबैको साथ छ, प्रत्येकको साथ छ। हजुरहरू प्रत्येक जतिले मेरो लाइभ हेर्नुभएको छ नि, प्रत्येकको साथ छ। मेरो सोसियल मिडियामा जोडिने प्रत्येकको साथ छ, सबै मिडियाकर्मी साथीहरूको साथ छ, पत्रकारहरूको साथ छ, सामाजिक अभियन्ताहरूको साथ छ, राजनीतिक कर्मीहरूको साथ छ, महिला अधिकार कर्मीहरूको साथ छ, बालबालिकाको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको साथ छ। सबैको साथले सम्भव भएको हो। त्यस कारणले यसको सबै श्रेय म हजुरहरूलाई दिन चाहन्छु। यो सबै श्रेय हजुरहरूको लागि छ। संसारभरि रहेका नेपालीहरू यो सफलताको श्रेय हजुरहरूलाई हो। म त पुल हो, एउटा माध्यम हो, तर हजुरहरू बिना यो यात्रा अधुरो थियो, असम्भव थियो। हजुरहरू भगवान्हरूलाई सम्मान, हजुरहरू रियल भगवान्हरूलाई सम्मान हुन्छ। फलो गर्नुहोला, टिकटकमा सबैले फलो गर्नुहोला, मैले सबैलाई फलो ब्याक गर्छु। स्वस्तिकालाई अझ हामीले नागरिकता बनाउने काम छ, नागरिकता बनाउन जान्छौँ। त्यसपछि उसलाई ब्याचलर पढाउने म कलेजहरू राम्रो कलेजको अहिले फाइनल गरिदिन्छु सम्भवतः मिलेसम्म। उसलाई 4 वर्ष राम्रो सब्जेक्टमा पढ्न सक्ने कलेज म व्यवस्थापन गरेर सबै उसको जीवनको एउटा बाटोलाई तय गरिदिएर कम्ती पनि ब्याचलरसम्मको पढाइ उसलाई चाहिँ व्यवस्थापन गरिदिने सोचमा छु। त्यसको लागि मैले राम्रो ठाउँ बुझेर त्यसलाई फाइनल गर्नेछु। राम्रो कलेजमा उसको जीवनको बाँकी अब 12 कक्षा जहाँ पढिरहेकै ठाउँ पढाउने, त्यसपछिको 4 वर्ष ब्याचलर उसलाई स्पेसल कलेज, राम्रो कलेजमा पढाउने गरी मैले सोच्दैछु। त्यसको लागि उसको बाँकी जीवनको यात्रामा धेरै मेरो सपोर्ट रहन्छ। म त अब साथ दिन्छु नै, हजुरहरूको पनि साथ रहन्छ। बहु ग्रेडहरूको ब्रदर भन्नु धन्यवाद सबैभन्दा धन्यवाद। थापा छेत्री सर नमस्कार। के कसले के गर्यो भन्नुहोस् त हजुरलाई नमन छ भन्नुभएको छ, धन्यवाद, thank you. Kamala नमस्कार, हे नमस्कार दाइ, हजुरको भिडियो धेरै हेर्छु, भिडियो मनपर्छ भन्नुभएको छ। पछिल्लो समय को कोले हेर्नुभयो स्वस्तिकाको भिडियो? युट्युबमा गएर हेर्नुभयो? युट्युबमा गएर हेर्नुहोला, युट्युबमा गएर हेर्नुहोला, जोडिनु होला, फलो गर्नुभएको छ, धन्यवाद छ है। सरोज मैनाली सर फलो गर्नुभएकोमा गुमा अधिकारीलाई धन्यवाद छ, राज सरलाई धन्यवाद छ, धनुलाई धन्यवाद छ, महेश सरलाई धन्यवाद छ, प्रेम प्रकाश कठाई सरलाई धन्यवाद छ, फलो गर्ने सुरेन्द्र बाबु सरलाई धन्यवाद, महेश साहु सरलाई धन्यवाद। म काठमाडौँ आउँछु, चितवन आइसकेको छु। काठमाडौँ म भोलि त छोरीको बर्थडे हो, म पर्सि बेलुका काठमाडौँ आउँछु। 12 गते काठमाडौँको अफिसमा हुनेछु, धेरै केसहरू छन्। त्यसै 13 गते म सिन्धुपाल्चोक जानेछु, सम्भवतः 13-14 गते 2 दिन म सिन्धुपाल्चोक हुन्छु होला। त्यसै फर्किसकेपछि काठमाडौँको अफिसमा 2 दिन बसिसकेपछि म चितवन आउनेछु। त्यस कारण यो बिचमा हजुरहरूका समस्या छन् भने काठमाडौँमा पनि भेटौँ। त्यसरी हराएका केसहरूमा हामी साथ दिन्छौँ। मान्छे हराएको विषयमा हाम्रो साथ रहनेछ। मेरो नयाँ गीतमा सबैजनाले टिकटक बनाइदिनु होला भन्नुभएको छ। हाम्रो आकाङ्क्षा पोखरेलले म्यासेज गर्नुभयो, कमेन्ट गर्नुभएको छ, उहाँको गीत के रहेछ हेरेर सबैजनाले बनाइदिनु होला। उहाँलाई शुभकामना छ, सधैँ राम्रो होस्, सन्तुलाई धन्यवाद छ, सिमरनलाई धन्यवाद छ। अन्य नागरिकता बनाइदिएर बहिनीको ब्याङ्क एकाउन्ट खोलिदिनु दाइ, धेरैले हेल्प गर्नुहुन्छ, धेरैको खुसी भन्नुभएको छ, एकदमै धन्यवाद। ब्याङ्क एकाउन्ट त म खोलिदिन्छु नै, सबै हामी पनि केही त गर्छौँ, तर यसरी पैसा उठाउने भन्ने विषय चाहिँ छैन है। यो विषयमा चाहिँ हजुरहरू क्लियर हुनुहोस्। यो पैसा उठाउने, पैसा जम्मा गरिदिने भन्ने सोच छैन। भोलिका दिनमा गाह्रो अवस्था पर्दा केही व्यक्तित्वहरू मिलेर गरिदिने कुरा आफ्नो ठाउँमा छ, तर सोसियल मिडियामा गएर ल उसका लागि पैसा भन्ने विषयमा कोहीलाई भ्रममा नपर्नुहोला। कोहीले हजुरलाई स्वस्तिकाका लागि पैसा चाहिन्छ भनेर कसैले माग्यो भने प्लिज नदिनुहोला। सोसाइटीमा धेरै खालका मान्छेहरू छन्, यो भिडियोहरू अहिले धेरै भाइरल छ, हजुरहरूको मन बकेर तत्काल सहयोग गर्ने सोच बनाउन सक्नुहुन्छ। प्लिज यो विषयमा कसैले पनि, कुनै व्यक्तिले भनेछ, कुनैले भिडियो हालेछ, केही भनेछ भने पनि नो, कसैले पनि नगर्नुहोला। यो अहिले पैसासँगको विषय होइन, यो एउटा आइडेन्टिटीसँगको विषय हो, उसको नेसनालिटीसँगको विषय हो, उसको परिचयसँगको विषय हो, उसको जीवनको फरक विषय हो। त्यस कारणले अहिले पैसासँग यो अहिलेको पपुलारिटीलाई जोडियो भने त्यो गलत हुन्छ, त्यो मूर्खता हुन्छ। त्यसमा म एकदमै विज्ञ छु, म त्यसमा धेरै चिन्तित छु। पैसा ठुलो कुरा होइन, उसको अहिले आइडेन्टिटी ठुलो कुरा हो, उसको जीवन ठुलो कुरा हो, बाँकी त उसका लागि धेरै कुराहरू हुन्छन्। त्यस कारणले प्लिज खाता खोल्ने कुरा सबै कुराहरू हुन्छ, तर कसैले फेरि कुनै न कुनै मान्छे सोसियल मिडियामा आएर लौ फलानालाई यस्तो गरिदिनु पऱ्यो भन्ला, केही भन्ला, प्लिज एक रुपियाँ कोही व्यक्तिले उठाउन पाउँदैन, कोही व्यक्तिले एक रुपियाँ दिनुपर्छ भन्ने अवस्था छैन है। यो फरक तरिकाले लान चाहन्न म फेरि। धन्यवाद, नमस्कार। यो क्लियर कुरा, मेरो कुरा मैले जुन स्टेटमेन्ट दिएको छु यो फाइनल हो है, तपाईँहरू ढुक्क हुनुहोस्। त्यो घटनाको फाइनल स्टेटमेन्ट नै मैले यो कुरा भनिदिएको छु, सबै कुरा क्लियर कुरा। कसैले पनि सहयोगको नाममा सोध्नु होला पर्दैन, मैले भनिदिइसकेँ। र कोही मान्छेले सोसियल मिडियामा राखेर कुनैले फेरि यही चिजलाई गलत मिसयुज गर्न सक्छ। यो अहिले भाइरल केस छ, एकदमै सोसाइटीमा धेरै चर्किएको केस, सबैले जानेको केस छ। भोलि यसलाई गलत रूपमा प्रयोग गर्नेहरू पनि हुन सक्छन्। प्लिज हजुर आफै केयरफुल हुनुहोला है। त्यो भक्तपुरको बच्चाको विषयमा पनि म काम गर्छु। रोजिदा सिस्टर नमस्कार, हाम्रो सरले भन्नुभएको थियो भन्नुभएको छ, धन्यवाद। मैले हेरेसँगै रोएँ दाइ, सबैलाई धन्यवाद छ, धन्यवाद छ। तपाईँले बिर्सिनु भयो होला तर मलाई सब याद छ भन्नुभएको छ। विमला धन्यवाद बहिनी। मर्निङ कलेजमा सर भन्नुभएको थियो, ए हो र भाइ राजा भन्नुभयो, धन्यवाद छ, thank you. मलाई नि धन्यवाद, नमस्कार। त्यस्तो होइन दिदी, साथ नागरिकता भनेर बाबुआमा खोज्ने कुरामा खोजियो, भेटिसकेपछि बाबुआमाकै आइडेन्टिटी लिने कुरामा यसलाई गलत रूपमा पनि नबुझौँ। एक दिनको उसको कमजोरी, उसले गल्ती गर्यो भनेर अब हामी बुझ्ने मान्छेहरूलाई पनि त्यही कुरालाई गलत रूपमा बुझ्ने होइन। विगतलाई बिर्सेर भविष्यलाई राम्रो बनाउने हो। जसले जे भने पनि उसको लागि नै हुन्। सपोर्ट गर्ने आश्रम, साथ दिने आश्रम त उसको लागि घर नै हो, त्यो होइन भनेकै छैन। र एउटा आइडेन्टिटीका लागि चाहिँ परिवारकै साथबाट बनाउँदा हुन्छ कि भन्ने छ। हजुरहरूको सल्लाह पनि धेरैले मलाई सल्लाह दिनुभएको छ, के हुन्छ सल्लाह गर्छ। भोलि बर्थडे मेरो तर्फबाट ह्याप्पी बर्थडे है भन्नुभएको छ, धन्यवाद छ, thank you. सबैजना जोडिनु होला, फलो गर्नु होला, माया गर्नु होला, नबिर्सिनु होला। कहीँ देख्नुभयो भने बोलाउनुहोस्, हेलो भन्नु होला, बोल्छु म। एकदमै त्यस्तो म अप्ठ्यारो मार्ने मान्छे होइन। कोही हजुरहरूले कहीँ भेट्नुभयो भने हेलो भनेर बोलाउनु होला, खुसी लाग्छ। केही गाह्रो पऱ्यो भने निर्धक्कका साथ आएर अफिसमा भन्नुहोस्। कोही हजुरहरूका मान्छेहरू आएका छन् भने पनि भन्नुहोस्। वर्षको हो तर उसको आइडेन्टिटी छैन, उसको नागरिकता छैन, उसको जीवन अस्तव्यस्त छ, एउटा ब्याङ्क खाता छैन, आफ्नो पहिचान छैन। 5 वर्षको हुँदा रोडबाट आश्रममा पुगेको हो। अहिले सामान्य काम गर्छ, तर उसको खातामा राख्ने, आफ्नो खातामा पैसा राख्नु पऱ्यो भने समस्या छ, अरूलाई दिनुपर्नेछ। म उसको जीवन बदल्न प्रयत्न गर्छु। पहिला स्वस्तिकाको केस सक्छु, त्यसपछि उसको जीवन बदलिदिनेछु, बदल्छु, उसको परिवार पनि खोज्छु। त्यस कारणले यो पनि एउटा अर्को यात्रा छ। अरू धेरै केसहरू आएका छन्। विशेष गरी मेरो पछिल्लो अब यात्रा बालबच्चाहरूको विषयमा केन्द्रित हुनेछ। आश्रममा बस्ने बालबच्चाहरूको परिवार खोज्न केन्द्रित हुनेछ। म प्रत्येक आश्रमहरू पुग्नेछु, प्रत्येक आश्रमहरूलाई रिक्वेस्ट गर्नेछु। तपाईँहरूको यिनीहरूको आश्रम खोल्ने कुरा होइन, अब आश्रम बन्द हुनुपर्छ। नेपालका हरेक बालगृहहरू बन्द हुनुपर्छ, हरेक वृद्ध आश्रमहरू बन्द हुनुपर्छ, हरेक आश्रमहरू बन्द हुनुपर्छ। म बन्द गराउने अभियानमा छु, म आश्रम खोल्ने अभियानमा होइन, म बन्द गराउने अभियानमा छु। यो कुरा तपाईँहरूलाई बताउन चाहन्छु। म नेपालका आश्रमहरू बन्द गर्ने अभियानमा छु।
वृद्ध आश्रमहरू बन्द गर्ने अभियानमा छु, बाल आश्रमहरू बन्द गर्ने अभियानमा छु। किन छु? बन्द गर्नुपर्छ, प्रत्येकको घर खोज्नुपर्छ, परिवारले बाटामा ल्याउने वातावरण सिर्जना गर्नुहुन्न। त्यसका लागि अब आश्रम खोल्ने होइन, अब आश्रमै नआउने वातावरण सिर्जना गर्नु छ। बालगृहहरू बन्द गर्ने अभियानमा जुटौँ, वृद्ध आश्रमहरू बन्द गर्ने अभियानमा जुटौँ। किन जुटौँ? यस्तै समाज बदल्छ। पछिल्लो समय आश्रम छ किनै भयो र अल्पत्र भए आश्रममा लैदिन्छन् भन्ने मानसिकता सिर्जना भएको छ। अब आश्रम होइन, आश्रममा आएका बाआमाहरूको परिवार खोजेर जिम्मा लाउने हो, परिवारबाट छोड्नेहरूलाई कारवाही गर्ने हो। राज्यले कारवाही गरोस्, हामी कारवाही गर्ने निकायमा त छैनौँ। जसले आफ्ना बा आमालाई रोडमा ल्याउँछ तिनीहरूलाई कारवाही गरौँ, जसले आफ्ना बालबच्चाहरूलाई रोडमा ल्याउँछ तिनीहरूलाई कारवाही गरौँ, जसले आफ्ना मानसिक रूपमा बिरामी घरका सन्तानहरू आफ्नो सदस्यहरूलाई रोडमा ल्याउँछ उनीहरूलाई कारवाही गरौँ। अब वृद्ध आश्रम बन्द गर्नुपर्छ, अब बालगिरीहरू बन्द गर्नुपर्छ। आश्रम खोल्ने अभियान होइन, नेपालमा अब आश्रम बन्द गर्ने अभियान चलाउँ, सबै मिलेर चलाउँ। मैले मात्रै सम्भव छैन, सबैले गरौँ, सबैले यो प्रयास सुरुवात गरौँ ताकि कोही नागरिक रोडमा आउनु नपरोस्, घरको एउटा मानसिक रूपमा बिरामी आमा रोडमा आउनु नपरोस्, एउटा दिदी आज चेली आज बलात्कारित हुनु नपरोस्, अबोध बच्चा। मेरा आज धेरै दिदीबहिनीहरू मानसिक रूपमा विक्षिप्त भएर रोडमा आएको अवस्थामा आज उनीहरूलाई बलात्कार गरेर आज व्यवहारिक जीवनमा उनीहरूको लाई शोषण गरेर धेरै अबोध बालबच्चाहरू जन्मिएका छन्। ती बालबच्चाहरूको आइडेन्टिटी छैन, परिचय छैन। 12-14 वर्षका बहिनीहरू आज गर्भ अवस्थाका भएका छन्, पेटमा गर्भ छ तर गर्भ कसको हो थाहा छैन। त्यस कारणले कति पीडा छ, मानवताका हिसाबले खोक्रो छ। म मानव सेवा आश्रमको अभियानमा करिब 45 दिन नेपाल घुमेको मान्छे हुँ। मेची महाकाली करिब 1000जना मान्छेहरूलाई रेस्क्यु गर्ने अभियानमा देखेको थिएँ कस्ता पीडाहरू छन्। त्यस कारणले स्वस्तिकाको एउटा इक्जाम्पल केस हो जसले संसार रुवायो। अझै धेरै केसहरू छन्, सबैले प्रयत्न गरिदिनुहोस्, साथ दिनुहोस्, काम गरौँ, समाजका लागि काम गरौँ, समाज बदल्न काम गरौँ। मलाई हजुरहरूले बुझाइदिनुहोस्, म हजुरको भाइ हुँ, नजान्न सक्छु, सम्झाइदिनुहोस्, सिकाइदिनुहोस्, बाबु यस्तो गर भनिदिनुहोस्, कमजोरी भए पनि गाली गरिदिनुहोस्, सिधै भन्दा पाइन्छ मेरो कमजोरी भए, नजानेको भए भनिदिनुहोस्। कोही मबाट कसैले मन दुखायो, मैले कसैको मन दुखाएको रहेछ भने माफी दिनुहोस्। त्यस कारणले यात्रा हो, फरक यात्रा। अब हिजो पहिला गरे जस्तो यात्रा होइन, अबको यात्रा समाजका लागि छ, राष्ट्रका लागि छ। त्यस कारणले हजुरको साथको अपेक्षा गर्छु। दीक्षा पाठकलाई धन्यवाद छ, राज भन्जाडी सरलाई धन्यवाद छ, पार्वती राणालाई धन्यवाद छ। नमस्कार है, नमस्कार। परिवार नहुनेलाई गाह्रो हुन्छ नि त सरहरू भन्नुभएको छ। परिवार नहुनेहरूलाई त राख्ने हो, आश्रमै।